बैतडीमा जीप दुर्घटना हुँदा २ जनाको मृत्यु भएको छ भने ६ जना घाइते भएका छन्। जिल्लाको दशरथचन्द राजमार्ग अन्तर्गत पाटन नगरपालिका ६ खिपाली मोडमा आज बिहान ६ बजेतिर सुदूरपश्चिम प्रदेश 01001 ज 1372 नम्बरको जीप दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका जीपका चालक डिलासेनी गाउँपालिका १ नगराउँ बस्ने 24 वर्षका सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण चौधरी रहेको प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले बताएका छन्। गम्भीर अवस्थामा उद्धार गरी पाटन प्राथमिक स्वास्थ्य केन्द्र पठाइएका उनीहरूको उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा अन्य ६ जना घाइते भएका छन्। घाइते हुनेमा डिलासिनी गाउँपालिका 1 42 वर्षका रामबहादुर राणा, 51 वर्षीय कमला धामी, 27 वर्षीय राजेन्द्र बहादुर खत्री, 21 वर्षीय भागरथी खत्री, 2 वर्षीय एलिसा खत्री र 25 वर्षीय हेमन्त प्रसाद भट्ट रहेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये गम्भीर अवस्थाका कमला धामी र राजेन्द्र खत्रीलाई थप उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको छ। जीप सडकबाट करिब 70 मिटर तल खसेको छ भने दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ।